कम्बोडियाको टेलिकममा लगानी गरेको बारे केपी शर्मा ओलीको बाहिरियो यस्तो करतुत। आज नेकपा एमालेको शक्ति प्रदर्शन, दरबार मार्गमा 1 लाख मानिस उतार्ने दावी, अध्यक्ष ओलीले सम्बोधन गर्ने। सत्तारूढ एमाले र दुर्गा प्रसाई समर्थक सहकारी पीडितको एकैपटक सडकमा आन्दोलन, काठमाडौँको यातायात व्यवस्था अस्तव्यस्त। आज काठमाडौँमा 3 ठाउँमा एकै समयमा प्रदर्शन, कहाँ कसको यसको पुरा जानकारी। बीआरआई ऋणमा स्वीकार्न नसकिने प्रधानमन्त्रीको भनाइदेखि आन्दोलनबाट क्षति पुगेको राजसभाको निष्कर्षसम्म यसको पुरा जानकारी यसै भिडियोभित्र। राजनीतिलाई नै तरङ्गित पार्ने गरी घटेको निर्मला पन्त हत्या फाइल नजिकै छ। साबको अपत्ता लिलो ठगी धन्दा गरेको अभियोगमा डाक्टर पक्राउ गरी सार्वजनिक। सङ्खुवा सभामा कार्यरत प्रहरी सहायक निरीक्षक अधिकारी सर्वोत्त प्रहरी घोषित। मुगलिङ पोखरा सडक पूर्वी खण्डमा धमाधम कालो पत्रे हुँदै जनताको शास्ति केही घट्ने आशा, जनताले महसुस हुने गरी काम गर्न प्रधानमन्त्री केपी ओलीको कडा निर्देशन। मध्यरातमा गयो किर्तिपुर केन्द्रबिन्दु भएर भूकम्प, मानिसहरू निस्किए बाहिर। पाल्पामा जीपको टक्करबाट पैदल यात्रीको मृत्यु, रसुवागढीमा विद्युत राष्ट्रिय प्रसारण लाइनमा। जनजागरण सभाको नाममा शक्ति प्रदर्शन गर्दै नेकपा एमाले, एमालेको शक्ति प्रदर्शन आज 1 लाख नागरिक सडकमा उतार्ने तयारी। दुर्गा परसाईका पनि कति निक्लिँदैछन् त सडकमा। देशको अधिकांश भूभागमा आज मौसम सफा रहने। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा हल्का वर्षा तथा हिमाली भूभागमा हिमपातको सम्भावना। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी जोशीलाई काठमाडौँ ल्याएर बयान लियो। अब रवि लामिछानेको पालो। खोला किनाराको 20 मिटर मापदण्डको फैसलामा सर्वोच्चको पुनरावलोकन आदेश। आबु खैरेनी छात्र बचत खाता कार्यक्रम सुरु। नदी किनारा मापदण्ड सम्बन्धी फैसला पुनरावलोकन हुने। र अन्तत छानबिनमा कुलमान घिसिङ अख्तियारसँग सेटिङ गरेको सरकारको आशंका। बीआरआईले नेपाली काङ्ग्रेस र नेकपा एमालेमा खटपट, पेचिलो बन्दै बीआरआई सत्ता गठबन्धनमा खटपट आएको जिकिर। दर्शकबिन अब भने पुरा समाचार। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले आज सडकमा शक्ति प्रदर्शन गर्ने भएको छ। एमाले आज काठमाडौँमा जागरण सभा गर्न लागेको जागरण सभा दरबार मार्गमा हुनेछ। भद्रकालीबाट सुरु हुने जुलुस न्यू रोड गेट, वीर अस्पताल, रत्न पार्क, त्रिचन्द्र क्याम्पसको अगाडिबाट दरबार मार्गमा पुगेर कोण सभामा परिणत हुने जनाइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लाको संयुक्त आयोजनामा हुने सभामा 1 लाख नेता कार्यकर्ता उतार्ने एमाले दावी गरेको छ। जागरण सभा संयोजक समितिका संयोजक डाक्टर राजन भट्टराईले अराजकता विरुद्ध र स्थिरताको पक्षमा जनमत निर्माणका लागि जागरण सभा गर्न लागेको जानकारी दिएका छन्। मुलुकमा बढ्दो अराजकता र अस्थिरताको विरुद्ध लोकतान्त्रिक शक्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि विकासका लागि विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्न जागरण सभाको आयोजना गरिएको उनले बताएका छन्। जुलुस बिहान 11:30 बजे काठमाडौँको भद्रकालीबाट सुरु भएर 12:30 बजे दरबार मार्गमा पुगेर जागरण सभामा परिणत हुने एमाले जनाएको छ। सभा संयोजन समितिका सदस्य एवं एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले देशलाई अराजकतामा लाने पक्ष हाबी हुन थालेपछि खबरदारी सभा गर्न लागेको जानकारी दिए। अहिले देशलाई अराजकताले गाँजेको छ। अदालत मान्दिन, प्रहरी सेना मान्दिन, बैंकको ऋण तिर्दिन भनेर समाजमा अराजकता फैलाउने र नागरिकमा निराशा बढाउने समूह हाबी हुँदै जान थालेको छ। ढुङ्गेलले लोकान्तरसँग भने, तर देशमा जिम्मेवार दल छन्, सबै थोक बिग्रेसरी निराश हुनु स्थिति छैन। समस्या नआओस् भनेर ठुला दल मिलेर सरकार बनाएका छन्। 17 दलको आवाज परिवर्तनको पक्षमा भनेर सभा मार्फत सन्देश दिन खोजेको उनले जनाए। एमालेको जागरण सभाको प्रमुख वक्ता प्रधानमन्त्री केपी शर्मा ओली नै हुने भएका छन्। जागरण सभा संयोजक समितिका सदस्य कैलाश ढुङ्गेलले प्रदर्शनपछि दरबार मार्गमा हुने सभालाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने जानकारी दिए। काठमाडौँमा प्रदर्शनपछि दरबार मार्गमा संक्षिप्त सभा हुनेछ। ढुङ्गेलले लोकान्तरसँग भने सभामा धेरै वक्ता हुँदैनन्। अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल वक्ता हुनुहुन्छ। अघिल्लो वर्ष मेडिकल व्यवसायी दुर्गा परसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले मङ्सिर 7 मा नै काठमाडौँमा प्रदर्शन गरेको थियो। यसपटक फेरि पनि 7 गते नै यो अभियानले काठमाडौँमा प्रदर्शनको तयारी गरेको जिकिर गरिएको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसार मङ्सिर 4 मा पक्राउ गरेर विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएको छ। स्रोत बिना अवैध सम्पत्ति आर्जन गरेको सूचनाको आधारमा उनीविरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु भएको सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले बताए। उनले भने सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि अनुसन्धान गर्दैछौँ। अहिले उनलाई सीआईबी माताको केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबारबारे अनुसन्धान गरिरहेको छ। सीआईबीले उनी विरुद्ध थप 4वटा कसुरमा अनुसन्धान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा अगाडि बढाउने भएको छ। साइबरसँगै अन्य कसुरमा पनि आकर्षित हुने देखिएसँगै अरू मुद्दामा अनुसन्धान थालिएको सीआईबीका एआईजी दीपक थापाले जानकारी दिए। उनले भने लिखित कृत्य लगायतको मुद्दामा पनि अनुसन्धान गर्नुपर्ने देखिएको छ। प्रधानमन्त्री ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा लगानी गरेको भनेर फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष छ। सो कागजात भुवन भूषालले अपलोड गरेका थिए। कम्बोडियामा बस्ने ईश्वर पोखरेल सफलसँग प्रसाईले भिडियो कुराकानी गर्दै सो कागजात देखाएका थिए। प्रसाईले अपलोड गरेको नागरिकताको फोटोकपी र प्रधानमन्त्रीको सक्कली नागरिकता मेल नखाएको अनुसन्धानमा संलग्न सीआईबीका अधिकृतहरूले बताउँछन्। प्रहरीले प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाउने तयारी गरेको छ। भारतीय गुण्डा नायक लिरेन्स विश्वईको नाम लिएर नेपाली व्यवसायले धम्कीपूर्ण फोन आइरहेको प्रहरीले जनाएको छ। बैंकर र अन्य व्यवसाय गर्ने मध्येको 6 जनाले आफूलाई धम्कीपूर्ण फोन आइरहेको भन्दै सीआईबीमा उजुरी गरेका छन्। फोन गर्नेहरू दुर्गा प्रसाईको नाम लिने गरेका छन्। उता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भ्रष्टाचार र अनियमितता विरुद्ध कैयौँ उजुरी पर्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा व्यवस्था गरेपछि सरकारमा आफै अगाडि सरेको छ। कुलमानले अख्तियारसँग सेटिङ गरेको हुन सक्ने आशंकासहित कुलमानको बदमासीको छानबिन गर्न सरकारले नै न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणमा भएका अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिचन्द्र लालको अध्यक्षताको आयोगको प्रतिवेदन औल्याएका कतिपय विषयमा पनि आयोगले छानबिन गर्नेछ। आयोगमा एकजना प्राविधिक कर्मचारी, एकजना चार्टर एकाउन्टेन्ट सदस्य रहने निर्णय भएको छ। यसअघि कुलमानको बदमासीकै छानबिन गर्न ऊर्जा मन्त्रीले अर्को समिति बनाएका थिए। अख्तियारले सार्वजनिक लेखा समितिको छानबिन तुहाउँदै आएका उनी न्यायिक जाँचबुझ आयोगमा प्रतिवेदनलाई समेत रद्दीको टोकरीमा फ्याँक्न सफल भएका छन्। विभागीय मन्त्री दुई पटक स्पष्टीकरण सोद्धा समेत उनले टेरपुच्छर लगाएनन्। त्यसैले अब उनको बदमासी सतहमा ल्याउन मन्त्रालयले विज्ञ सम्मिलित एक छुट्टै समिति बनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेको बिल बीजकको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन गरेको हो। त्यस्तै काठमाडौँमा राति भूकम्पको धक्का महसुस गरिएको छ। किर्तिपुर आसपास केन्द्रबिन्दु भएर बिहिबार राति 10:46 2.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्प सानो भए पनि केन्द्रबिन्दु नजिक रहेकाले काठमाडौँमा ठुलै धक्का महसुस गरिएको, मानिसहरू घर बाहिर निस्किएका थिए। काठमाडौँसहित आसपासका जिल्लामा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। उता प्रधानमन्त्री केपी शर्मा ओलीले 17 देखि 21 मङ्सिरसम्म चीन भ्रमणको तयारी चलाइरहँदा नेपालमा उठाउने विषय भने फेमहोक भेटिएको छैन। सरकारी अधिकारीहरू भ्रमणबारे तयारी भइरहेको छ भन्ने भन्दा बाहेक यो विषय उठाउने तयारी भइरहेको छ भन्न सकिरहेका छैनन्। 2 मङ्सिरमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका प्रधानमन्त्रीको विदेश भ्रमणको सम्बन्धमा छलफल राखिए पनि समितिमा आएर बोल्ने विषय तय नभएकाले परराष्ट्र मन्त्री आज उपस्थित नहुने अवस्था आयो र समितिको बैठक बस्न सकेन। समितिमा आएपछि हरेक विषयको प्रश्न जवाब दिनुपर्छ। तयारी नभएपछि सरकारको बैठक स्थगित गर्नु परेको हो। समितिका एक सदस्यले हामीसँग भने, प्रधानमन्त्रीको चीन भ्रमणको लागि परराष्ट्र मन्त्रालयले तयारी थालेको छ। सरकार सञ्चालन गर्ने दुई दलको संयन्त्रको निर्णयबाट परराष्ट्र मन्त्री आजुनाले तयारीको कमान्ड सम्हालेकी हुन्। भ्रमणको क्रममा प्रस्तावित चीनको belt and road initiative BRI कार्यान्वयन योजनामा मस्यौदामा सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच मतभेद देखिएको छ। अघिल्लो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण टुङ्गिन नसकेको कारण योजनालाई हस्ताक्षर गरेर नेपालको लगानीका लागि रकम ल्याउने योजनामा प्रधानमन्त्री ओली छन्। हस्ताक्षर पछिको विकास आयोजनामा कुन मोडलमा बनाउने भन्नेमा छलफल गर्न सकिने र राष्ट्रलाई घाटा नहुने शर्तमा काम गर्नुपर्ने एमाले पक्षको भनाइरहेको छ। तर बीआरआईमा रहेको चिनिया ऋण सुरक्षा र भू राजनीतिक लगायतका रणनीतिक कुराहरूमा ध्यान दिनुपर्ने काङ्ग्रेसको निर्णय छ। उसले बीआरआईको अनुदान स्वीकार गर्न सकिने तर ऋण स्वीकार गर्न नसकिने भनेर संस्थागत निर्णय गरेको छ। गत 17 असारमा काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले बीआरआईको ऋण देशले धान्न नसक्ने भएकाले स्वीकार गर्न नहुने निष्कर्ष निकालेको छ। सोही दिन बेलुका काङ्ग्रेस र एमालेबीच सरकार गठनको लागि 7 बुँदे सहमति भएको जिकिर गरिएको छ। उता दमौली मुगलिङ पोखरा सडक विस्तार कार्ययोजना अन्तर्गत तनहुँको पूर्वी खण्डमा धमाधम कालोपत्रे भइरहेको छ। आबुखैरेनी गाउँपालिका 2 मार्की चोकदेखि 1700 खण्डमा कालोपत्र जारी रहेको हो। मुगलिङ पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार यसअघि एक तहको कालोपत्र भइसकेको स्थानमा अन्तिम चरणको कालोपत्र थालिएको छ। हालसम्म 2.4 किलोमिटर कालोपत्र सकिएको छ। पूर्वी सडक खण्ड अन्तर्गत 63 किलोमिटर कालोपत्र भएको छ। त्यसमध्ये 29 किलोमिटर खण्डमा 4 लेन र 5 किलोमिटर खण्डमा 2 लेन कालोपत्रे भएको छ। पूर्वी खण्ड अन्तर्गत दमौलीको बन्दी पुलदेखि घाँसीकुवा क्षेत्रमा पनि केही दिनमा कालोपत्रे गरिने इन्जिनियर पाण्डे बताउनुभयो। दमौली बजारमा सडक विस्तारको निर्माण भइरहेको छ। यो सडक पूर्वी सडक खण्ड हालसम्म 68% प्रगति भएको छ। यसमा 14वटा साना पुल निर्माण भएका छन्। यो खण्ड 6 अर्ब 21 करोड 31 लाख 23 हजार लागतमा निर्माण हुन थालेको जिकिर गरिएको छ। त्यस्तै सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले आफै सरकार र प्रधानमन्त्रीमाथि भइरहेको प्रहारको प्रतिकारका लागि सडकमा उत्रिँदैछ। जनजागरण सभा नाम दिएको एमालेको प्रदर्शन सभामा निराशा पैदा गर्नेहरूको फैलाएको भ्रम चिर्ने उद्देश्यले आयोजना गरिएको संयोजक समितिका प्रमुख कैलाश ढुङ्गेलले हामीलाई बताएका छन्। अहिले एक किसिमको अराजकतावादीहरूले एउटा निराशा पैदा गर्ने, समाजमा विखण्डन ल्याउने, राज्यका कुनै अङ्गको गतिविधिलाई अस्वीकार गर्ने, निर्णयहरू नमान्ने, प्रधानमन्त्रीलाई मार्छौँ भन्ने सम्मको अराजकता देखा पर्यो। सार्वजनिक अपिल गरेर यो झुटो हो, त्यो सत्य हो भन्ने हामी सडकमा आउन लागेका हौँ, ढुङ्गेलले जिकिर गरेका छन्। संसदका दुई ठूला दलहरू मिलेर 4 महिना अगाडि केपी ओली नेतृत्वको करिब 2/3 बहुमत सहितको सरकार गठन गर्ने क्रममा आम जनतामा व्याप्त निराशा पनि चिर्ने दावी गरिएको थियो। तर सरकारका कतिपय काम कारबाहीबारे पछिल्लो समय सामाजिक सञ्जालमा आलोचना बढेको एमाले बागमती प्रदेश कमिटी प्रमुख रहेका ढुङ्गेलले स्वीकार गर्छन्। सरकारमा काम अहिलेको बनोटले, अहिलेको व्यवस्थाले भने जस्तो भएका छैनन्। हामी पनि भन्छौँ, तर सरकारका काम राम्रा भएका छैनन् भनेर देशको प्रधानमन्त्रीलाई मार्ने कुरा गर्ने र विदेशमा पैसा राखेका छस् भनेर अपराधीकरण गर्नु के भन्ने? त्यसो भए सरकारलाई दबाब दिने कि सडकमा प्रश्न उठाउनेहरूको प्रतिकारमा उत्रने त? बीबीसीको प्रश्नमा ढुङ्गेलले भने, पार्टीप्रति लक्षित गरेपछि लोकतन्त्रमा पार्टीले पनि सडकमा आफ्ना कुरा राख्नु पर्यो नि त। सरकारको आलोचना गर्ने पक्षमाथि सत्ताधारी दल नै सडकमा उत्रिने विरोध जनाउने अभ्यास नौलो नभएको राजनीतिक विश्लेषक झक्कु प्रसाद सुवेदीको तर्क छ। आम रूपमा सरकारमा हुने पार्टीले सरकारको काम कारबाहीबारे सर्वसाधारणलाई उठिरहेको प्रश्नको जवाब दिन पनि हामी कमजोर छैनौँ भनेर देखाउन पनि यस्ता प्रदर्शन सभा गर्ने परम्परा छ, सुवेदीले जिकिर गरेका छन्। त्यस्तै गत आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशुराज ढकालको इजलासले लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरेको उक्त सहकारीको रकम अपचलनमा 600 भन्दा बढी पीडितले जाहेरी दिएका छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णरश्मि बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा पक्राउ पुर्जी जारी गरिएका पूर्व प्रहरी नायक महानिरीक्षक पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ ल्याएर बिहिबार बयान लिएको छ। यही मङ्सिर 4 गते कास्कीको पोखराबाट काठमाडौँ ल्याएका जोशीसँग बिहिबार दिनभर बयान लिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता सीताराम अर्यालले जानकारी दिए। जोशीसँग बयान लिने कार्य बिहिबार सकिएको उनले जिकिर गरे। पोखरा सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका जोशीलाई काठमाडौँमा पनि जारी परेपछि बयान लिएको हो। जोशीसँगै उक्त सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको जिकिर गरिएको छ। अब लामिछानेले पनि बयानका लागि ल्याइने जनाइएको छ। सोही प्रकरणमा अर्का आरोपी कुमार रम्तेललाई बयान लिएर पुनः पोखरा पठाइसकिएको छ। यसअघि रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा रूपन्देही लगेर लामिछाने र जोशीलाई बयान लिइसकिएको छ।